नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रतिको पार्टीभित्रको खस्किदो अभिमतले दाहाल पार्टीको नेतृत्वबाट पन्छिनुपर्ने दबाव बढ्दै गएको छ। पार्टीको 5 दिने स्थायी समिति बैठकमा आफ्नो धारणा राख्दै अधिकांश नेताहरूले नेतृत्वलाई दोषी देखाउँदै नेतृत्वले नीति, विधि र प्रणाली मिच्दा पार्टीभित्र समस्या आएको बताएका छन्। अध्यक्ष दाहालको कार्यशैलीप्रति चर्को प्रश्न उठाएका नेताहरूले नेतृत्वको विकल्प खोज्नुपर्ने मत राखेका छन्। पार्टीका उपमहासचिव जनार्दन शर्माले त अध्यक्ष दाहाललाई नेतृत्वबाट हट्न 3 विकल्प नै प्रस्तुत गरेका छन्। आफूले चाहेको व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने वा पुस्तान्तरण वा महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्नुपर्ने 3 विकल्प शर्माले पेश गरेका छन्। अझै केही समय माओवादीको नेतृत्व नछोड्ने दाउमा रहेका अध्यक्ष दाहालका विपक्षमा पार्टीका अधिकांश नेता कार्यकर्ताहरू देखिँदा दाहाल नैतिक सङ्कटमा परेका छन्।
जाउँ न चुनावमा जाउँ, महाधिवेशनमा जाउँ, विशेष महाधिवेशनमा जाउँ, चुनावमा जाउँ, नयाँ प्रक्रियाबाट नयाँ नेतृत्व स्थापित गरेर जाउँ। एक से एक छन् त्यहाँ। अहिले भएका जो मन्त्री भएका पालै पालो भएका मन्त्री भएका मात्रै हुन् र पार्टीमा सक्षम मान्छे पालै पालो मन्त्री भएका छन्। उनीहरू मन्त्री हुँदासम्म चाहिँ ती साथीहरू सन्तुष्ट भए, मन्त्री हुन नपाउँदाखेरि असन्तुष्ट भए। के तिनीहरूले मात्रै चलाएर चले यो पार्टी? तल तल चाहिँ गोलीका छर्राहरू बोकेर हिँडेका, जेल बसेका, यातना खाएका साथीहरू चाहिँ, यातना खाएका साथीहरू, जेल बसेका साथीहरू, आफ्नो घर बार सम्पूर्ण आगजनीमा परेका साथीहरू, 4जना 5जना शहीदका फोटा घरमा टाँगेका साथीहरू पनि पार्टी भन्नु पसिराखेको छ। उहाँहरूभन्दा सक्षम छ। यो त विधि बनाउनु पर्यो नि त। उही पालो पिलो त्यही मान्छेहरू हुने, 64बाट अहिलेसम्म आउँदा उनी मान्छे चाहिँ चुनावमा उठिराख्नु पर्ने, उनीहरू नै मन्त्री भइराख्नु पर्ने, अरू कोही छैनन् यो पार्टी।
उपमहासचिव जनार्दन शर्माले नेतृत्वमाथि दर्जनौं आरोप लगाउँदै नेतृत्वले खुमलटार हुँदै बालुवाटारबाट आफै पार्टी फुट्दैछ भन्ने हल्ला चलाएको, पार्टीको कमी कमजोरीको विषय उठाउँदा राज्य शक्तिको दुरुपयोग गरेको आरोप लगाएको, नेतृत्वको उथलपुथलकै कारण माओवादी सत्ताबाट बाहिरिनु परेको लगायतका कैयन आरोप लगाएका छन्। उपमहासचिव शर्माको प्रस्तावमाथि अर्का उपमहासचिव वर्षमान पुन पनि सँगै देखिएका छन्। शर्मा र पुन विरुद्ध दुष्प्रचार गरेको आरोप खेपेका अध्यक्ष दाहालमाथि अहिले दुई उपमहासचिव भारी परेका छन्। यता पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ समेत 35 वर्ष लगातार दाहालले नै नेतृत्व सम्हालेको र नेतृत्वको जिम्मा आफूले पाए सम्हाल्न तयार रहेको श्रेष्ठले यसअघि नै बताइसकेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष, उपमहासचिव, स्थायी समिति सदस्य लगायतका अधिकांश नेता कार्यकर्ताहरू अध्यक्ष दाहालको विपक्षमा हुँदा दाहालको राजनीतिको ओरालो यात्रा सुरु भएको धेरैले विश्लेषण गरेका छन्।
जन्म भनेको वास्तवमा एउटा आन्दोलनको बीचबाट हुने गर्छ, हैन? विभिन्न वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षको बीचबाट हुने गर्छ र विचार निर्माण गर्ने गर्छ। विभिन्न आन्दोलनले के गर्छ त भने आफैमा एउटा नेतृत्वको जन्म गराउने गर्छ र नेतृत्वको जन्म यदि आन्दोलनले गर्न सकेन भने अथवा आन्दोलनको रक्षा यदि नेतृत्वले गर्न सकेन भने स्वाभाविक रूपमा अर्को नेतृत्वको जन्म आन्दोलनको अर्को मोडमा चाहिँ हुने गर्छ। त्यसैले नेतृत्वलाई मैले त्यसरी बुझेको छु र यो प्राविधिक हिसाब।
माओवादीका अध्यक्ष दाहालमाथि परिवारवाद र नातावादको ट्याग समेत लाग्ने गरेको छ। आफ्ना नातागोतालाई राजनीतिमा गतिलै स्पेस दिँदै आएका कारण माओवादीले राष्ट्रिय सभा अध्यक्षको कार्यकाल पनि 2 वर्ष अगाडि नै गुमाउँदैछ। सत्ताबाट बाहिरिएपछि छताछुल्ल भएको पार्टीभित्रको अन्तर्द्वन्द्वका कारण माओवादी अध्यक्ष दाहाल नेतृत्वबाट हट्नुपर्ने नैतिक दबावमा त परेकै छन्, साथै जनतामा जानुपर्ने पार्टी आन्तरिक कलहमै रुमलिँदा पार्टी टुटफुटको अवस्था र पार्टीको भविष्यमाथि समेत प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।